मलाई एकजनाले भने, अनि यसले के गर्दैछ, गाँजा चरेस बेच्दैन भनेछ कि एकजनाले मलाई। हेर्नुहोस् है, जब तपाईँलाई परमेश्वरले आशिष दिन लाग्नुहुन्छ नि, तपाईँको विरोधीको हृदयमा ढ्याङ्ग्रो बज्न थाल्छ क्या। कस्तो ढ्याङ्ग्रो? नकारात्मक ढ्याङ्ग्रो। कहाँबाट कमायो यसले, कहाँबाट ल्यायो? भित्रभित्रै भित्रभित्रै जलेर आफै सकिएको थाहै पाउँदैन उसले। हेर्नु है त। यसै कारण परमप्रभुले निर्णय गर्नुभएको छ कि तपाईँलाई माथि उठाउनको लागि।
Amen.
परमप्रभुले निर्णय गर्नुभएको छ कि तपाईँलाई समाजको अगाडि उच्च राख्नु।
Hallelujah.
आमेन। यसै कारण आज हामीले के कुरो बुझ्नुपर्छ भने, हामीले जे काम गर्न लागेका छौँ हाम्रो सबै कुरो परमप्रभुको उपस्थितिमा लगेर जानु पर्यो। प्रभु, मैले यो कुरो यहाँ राख्न लागेको छु। प्रभुले तब त्यहाँबाट काम सुरु गर्नुहुन्छ। नहेम्याहको बारेमा हेऱ्यौँ भने नहेम्याह 1:4 नहेम्याहले यस्तो प्रार्थना गरेका छन्। हामीले हेऱ्यौँ भने त्यहाँ मिठो प्रार्थना गरेका छन्। उसले यस्तो शक्तिशाली प्रार्थना गरेको छ, उसले पश्चातापको प्रार्थना गरेको छ, ऊ प्रभुको अगाडि गएर रोएको छ। वास्तवमा ऊ त सुखमा थियो नि, होइन र? ए हाम्रो जातिहरू जेसुकै गर्छ मलाई के मतलब भन्न सक्दैन, होइन र? तर प्रभुले ती पर्खालहरू निर्माण गर्नुभन्दा पहिला नहेम्याहलाई मेन्टली तयार गर्नुभयो। आमेन।
Amen.
तपाईँको जीवनका पर्खालहरू तयार हुनुभन्दा पहिला परमेश्वरले तपाईँलाई मेन्टली तयार गर्दै हुनुहुन्छ। आमेन।
Hallelujah.
तपाईँलाई भित्रबाट निर्माण गर्दै हुनुहुन्छ।
Amen.
तपाईँ कतिको प्रभुमा बलियो हुनुपर्छ, प्रभुले तपाईँलाई निर्माण गर्दै हुनुहुन्छ।
Hallelujah.
आमेन।
Amen.
तब तपाईँले प्रभुले जस्तै सोच्न थाल्नुहुन्छ।
Yes.
बाइबलले त्यतिको भने तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो भनेर भनेको हो।
Hallelujah.
जब तपाईँले आफ्नो सबै कुरो प्रभुको अगाडि राख्नुहुन्छ, तब प्रिय प्रभुले त्यहाँबाट काम सुरु गर्न थाल्नुहुन्छ। आमेन।
Amen. Hallelujah.
हाम्रो जीवनमा पनि त्यस्तै, हामी साधारण मान्छे हौँ, हामी साधारण मान्छे हौँ, हामी भयङ्कर भएका मान्छेहरू होइनौँ, तर प्रभुले त्यही साधारण मान्छेलाई इस्तेमाल गर्नुहुन्छ। आमेन।
Amen. Hallelujah.
तपाईँलाई केही आउँदैन होला, तपाईँलाई ठुलो प्रचार गर्न नआउला, तर तपाईँ प्रभुको उपस्थितिमा जानुहुन्छ नि, प्रभुले तपाईँको जीवनमा काम सुरु गर्नुहुन्छ। आमेन।
Amen.
तपाईँकोमा एउटा मात्रै गाडी हो भने, एउटा मात्रै डम्पर आयो होइन अहिले, के अरे शक्तिमान भन्छ त्यसलाई नागाल्यान्डतिर, एउटा मात्रै शक्तिमान आयो नि होइन। आउने दिनहरूमा प्रभुले 4-5वटा शक्तिमान दिनुहुन्छ,
Yes.
किनभने उहाँको राज्य विस्तार हुन्छ नि तपाईँको जीवनमा।
Amen.
Hallelujah, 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 every one of you, hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
Job तपाईँ र मैले हाम्रो सबै कुरो प्रभुको अगाडि लगेर जान्छौँ नि, तब प्रभुले हाम्रो आँसुहरूको सम्मान गर्नुहुन्छ।
Hallelujah.
प्रकाशको किताब त्यही भन्छ, उहाँले तिमीहरूको आँखाको आँसु पुछिदिनुहुनेछ। आमेन।
Amen.
हेर्नुहोस् है त, अर्को कुरा नम्बर 2 मा म सर्ट सर्ट जाँदैछु, लामो बोल्दिनँ। Decide to do things that honor God. परमेश्वरलाई प्रसन्न पार्ने काम गर्नु, आदर गर्ने काम गर्नु। यी पाँचवटा कुराहरू हाम्रो जीवनमा हुन आवश्यक छ कि परमेश्वरलाई आदरयोग्य काम गर्नु। मण्डलीमा धेरैचोटि हामीले मण्डली त जान्छौँ, तर परमेश्वरलाई मनपर्ने काम गरिराखेका हुँदैनौँ। अगुवाको विरुद्ध पनि बोलिरहेको हुन्छौँ, gun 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 gun, double gun, यता पनि गन यता पनि गन, गन गन गर्छौँ। धेरैचोटि हामीले ती थुप्रै कुराहरू गरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा उन्नति हुन सक्दैन, हामीले गरेको काममा हामी सक्सेस हुन सक्दैनौँ। तर यदि हामी सक्सेस हुनु हो भने प्रिय, हामीले के गर्नुपर्छ भने त परमेश्वरलाई प्रसन्न पार्ने काम गर्नुपर्छ। हालेलुया।
Hallelujah.
परमेश्वरलाई आदर गर्नको लागि हामीले सही निर्णयको साथमा उभिनुपर्छ। जब हामी उभिन्छौँ, धेरै मान्छेले योजनाहरू बदल्छन्, मन बदल्ने के, एक एकछिनमा मन बदल्ने, यी व्यक्तिहरूले के पाउला भनेर नसोच्दा पनि हुन्छ। हालेलुया।
हालेलुया।
हामीले पाउनु हो भने हामी प्रभुलाई आदर गर्नको निम्ति काम गर्नुपर्छ। अयुबको जीवनमा हामीले हेऱ्यौँ भने अयुबले परमेश्वरलाई यस्तो आदर गरेको छ। 1:8 म पढिदिन्छु है त। यसरी लेखेको छ, तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। आमेन, आमेन, आमेन।
आमेन। आमेन। आमेन।
प्रभुले अयुबको बारेमा गवाही दिँदै हुनुहुन्छ। के गर्नुहुँदैछ?
गवाही दिँदै हुनुहुन्छ।
तपाईँले आफ्नो दाहिनेपट्टिको व्यक्तिलाई भन्नु, प्रभुले तपाईँको बारेमा गवाही दिँदै हुनुहुन्छ।
प्रभुले तपाईँको बारेमा गवाही दिँदै हुनुहुन्छ।
हालेलुया। प्रभुले तपाईँको बारेमा गवाही दिनुहुँदैछ।
प्रभुले तपाईँको बारेमा गवाही दिँदै हुनुहुन्छ।
हेर्दैछस् मेरो छोराछोरीलाई, तँलाई थाहा छ मेरो छोराछोरी म माथि भरोसा गर्छ। हालेलुया। तँलाई थाहा छ मेरो छोराछोरीले मलाई हेर्छ।
हालेलुया।
तँलाई थाहा छ मेरो छोराछोरीले म माथि भरोसा गर्छ। धेरैचोटि हामी कम्प्रोमाइज गर्छौँ। क्षमा दिनु आफ्नो ठाउँमा छ, तर कम्प्रोमाइज गरेर नझुन्डाउनु कि फेरि कुरा। धेरै मान्छेले कम्प्रोमाइज गरेर झुन्डाउँछन् कि अहिले गएर झुन्डिन्छ होइन, अनि त्यसैले पर लगेर ठेला पनि ठेला बनाइदिन्छ। हेर्नु है त, हिजो धोका दिनेले तपाईँलाई भोलि पनि धोका दिन्छ। हेर्नु है, हिजो तपाईँको खेदो खन्नेले भोलि पनि तपाईँलाई खेदो खन्छ। यसै कारण तपाईँ र म होसियार हुनुपर्छ।
आमेन।
हालेलुया।
हालेलुया।
साँच्चै भनेको मैले एकजनालाई रासन दिलायो, अघि हामी कुरा गर्दै थियौँ, रासन दिलायो अनि त्यहाँबाट भागेर गयो, अनि पछि त्यो पैसा पनि तिर्दियौँ। फेरि दोबारा आयो, अनि बुढी प्रेग्नेन्सी, घरमा खाना छैन, अनि के भयो खाना खानु भएन दाजु, पैसा छैन त हौ के गर्ने, बुढी प्रेग्नेन्सी छिन्, काम पनि छैन। फेरि रासन दिलाइदिन, यसपालि पक्का दिन्छु भरोसा गरेको, पहिला पनि दिएको छैन, फेरि भरोसा गरेको गएर फेरि 2000को रासन दिलाइदियो। 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना नानी जन्मेर पनि नाम राख्यो, कहाँ गएको? दिल्लीको मान्छे त हो नि होइन, कस्तो बोल्छ। आएर स्वाटै त्यति बेला पनि मेरो जेबमा 1 रुपियाँ पैसा थिएन, त्यति बेला फेरि स्वाटै घडी खोलेर लगिदियो त्यो मान्छे। पछि पैसा ल्याएर दिँदा पनि मेरो घडी फर्काएन कि त्यो मान्छे, हेर्नुहोस् है त, फर्काएन। यसै कारणले गर्दाखेरि क्षमा आफ्नो ठाउँमा छ, तर कम्प्रोमाइज चाहिँ नगर्नु।